ल।
के सुविधा त
ल, हामी त्यही लाग्यो ल। ख्र्याक त झरेको थियो, मैले केही त आवाज त सुनेँ केटाहरूको बाइकको।
कत्रो
के हो, पानीको लागि होला नि। गाइजहरूको गाडी। आमामा जम्प छ है, जम्प कहाँबाट झ्याप्पै आउँछ त्यहाँ।
कस्तो भिन्न छिरेको टायर।
ब्रेकको नसै चेपिँदो रहेछ, खुट्टाको नसै चेपिने गरी ब्रेक लाउँदा त ओह्रालोमा।
दुईटा राम्रो काम गर्छ नि होइन?
जसले गरिरहेछ नि झ्याप्पै लगाउनु त लडिगइन्छ भयो सामान न ब्रेक लाउन त। प्रहरी चौकी कि के ल्याएछ?
त्यो ट्राफिक होइन हातै
लाखा यता बिचमा पाइयो। है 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 है, राके बजारमै कि कहाँ पो आएर बेच्नुहुन्छ यो पर के अरे नाम दिदीले?
के?
के दिदी परे
के राखे?
राके आएर बेच्नुहुन्छ सामानहरू भनेको नि।
शिरमाले होइन, पञ्चमी अघि पर
अँ, ए त्यहाँ चाहिँ बेच्ने? ए
त्यो त सप्तमी पर उनीहरू आएपछि के त्यो पर क्लियर कुरा। लुटेर जाउँ, लुटेर
हजुर, यति छिटो आएको
ताको आएको गर्ने समाते जाम
कता
अहिले राम्रो ठाउँमा रहेछ।
आमामा कोल्टाइदिइहाल्यो कति छिटो।
म पनि एउटै पेन्ट भएको पनि भन्नै फाटेको।
ल गर्ने मलाई त आएको पनि छैन। राके बजार आइपुग्नु लाग्यो। आमामा फार छ त हौ बाटो ए। बाइक त जान लागेको रहेछ।
गाडीको नम्बर प्लेटै घरमा त्यसो कहाँ पानीको डरले मान्छेहरूले छिटो बनाउँछ के। यहाँ पनि अस्ति दार्चुलामाथि जाँदाखेरि जस्तै हो, कतिखेर पानी पर्छ कतिखेर बन्द। यहाँ र पन्ध्र
झरै छिटो गऱ्यो भने पानी भेट्यो भने भेटिहाल्छ।
है, त्यहाँ त खाटा छ कति गहिरो रहेछ हौ त्यहाँ।
त्यहाँ कस्तो छ स्लो कुदायो त। ए यस्तो रहेछ।
के गर्नु झरौँ?
झर्नु पर्दैन।
स्या स्यानै भयो। ला
एउटा
हो लाने।
त्यही हो।
ए दाइले के गर्यो गर्यो भने मैले ठोक्के भन्छ। यतै हो, यहीँ रहेछ धन्नाले। राँके बजार यहाँ हेर्नु पऱ्यो कहाँ चाहिँ पाइन्छ त्यस्तो खालको जुत्ताहरू चप्पलहरू बेच्ने ठाउँ। बिहा खोलेमा त्यहाँ त पाइँदैन, त्यो ब्याग पस्नु त पाइँदैन। यहाँ पाइन्छ कि?
ओ कहाँ हो हजुर?
यहाँ रेनकोट त त्यहीँ झुन्डिरहेको छ त।
यही झुन्डा छ त 450 सेटैलाई।
कति हो त्यो? कस्तो सेट कस्तो हुन्छ?
सुरुवाल पनि छ त यसको।
सुरुवाल पनि पाइन्छ, अर्को खालको हुँदैन?
दौरा सुरुवाल,
हजुर,
भक्लाङ्गे खालको पनि पाइन्छ नि,
दौरा सुरुवाल दुनु।
भगलङ्गे खालको हुँदैन यसमा, समेत सुरुवालै हुन्छ।
सस्तो खालको छैन? सस्तो मस्तो खालको
सस्तोमा छ त, अर्को 360 को पनि छ।
त्यो चाहिँ कस्तो खालको हुन्छ?
अलिक कम खप्छ, यही हो, अलिक कम खप्छ, पातलो हुन्छ त्यसको प्लास्टिक।
यो चाहिँ कति 160को?
यो अलि राम्रो।
यो चाहिँ कति 160को?
यो 450 को।
होइन, मैले 250मा किनेको थिएँ
250 को माथि मात्रै किन्नु होला।
त, यासोकमा किनेको।
माथि मात्रै किन्नु होला।
यहाँ चाहिँ 450 पर्छ।
200मै दिइहाल्छु नि माथिको मात्रै त।
माथि हो त्यही।
जम्पर मात्रै त 200मै दिइहाल्छु नि म।
यो मात्रै चाहिँ 200मा।
के गर्नु, जम्पर मात्रै किन्दा हुन्छ?
यही मात्र बादमा किन एउटा दिनुहोस्, त्यही नझरौँ होला, त्यो झर्नु
माथिको मात्रै किन्ने?
झर्नु पर्दैन, त्यो झरिरहेको छ। तपाईँसँग सकिङ निकाल्ने यता।
पैसा मसँग
ए
तपाईँहरूलाई
मा बिस्तारै चेन्ज भन। ए पानी परिहाल्छ
त्यत्रो बिस्तारै त भन्नुहोस्, तर झन् फेरि के भयो त अनि? तेल डल्ने बेला भएछ,
भयो। दिनुभयो?
दिएको छैन।
तेल होइन, मैन दल्नु पर्छ।
ए दिनु न।
चेन त बिग्रिन खोज्यो भने मैन दल्ने हो।
कति भन्नुभयो सर? ल लिनुहोस्।
पिकनिक कता गयो फेरि? तर करायो जामला नि एक गियरमा बिस्तारै। के पो हुने हो? राँके बजारमा त के पो रोपेछ हौ?
तर
बिस्तारै कुदाउनु पर्छ होइन, अर्कै खालको बस्नु हुन्छ। तिम्रो माया फिलिमबाट आउँदा नि यही पुग्छ नि, फिलिमबाट आउँदा नि यतै हिँड्नुपर्छ नि। ए उस्तै त रहेछ नि।
त्यो उठ्दाखेरि नि यो अहिले उताबाट आइयो नि, त्यो बाटो होइन, देब्रे दाहिने साइड लाग्ने, फिदिमबाट आउनु पऱ्यो भने फिदिम जानु पऱ्यो भने फिदिम हुँदै।
अँ अँ ए ए यता आउँदाखेरि
आएकै पऱ्यो
राँके यहाँ नि कुन चाहिँको विकास त भएको छैन,
यहाँ चाहिँ खतमै भइसक्यो।
बनाएकै छैन। यहाँ चाहिँ कामदार लाउँदैन क्या, नाली सफा गर्ने अनि यो बनाउने।
रोड सफा गर्दैन क्या यहाँ?
खै यो हाइवे हुने मात्रै गर्नुपर्ने,
कति किलोमिटर छ यहाँबाट हेर्दै जाउँ न।
त्यस्तोमा लेखेको हुन्छ त।
ल यहाँ ठ्याक्कै 300 किलोमिटर भयो। ल अब कति किलोमिटर कुद्दा भइहाल्छ?
कतो अरे?
300 किलोमिटर।
अहिले आएको?
होइन, अहिले आएको होइन, अस्तिको सबै जोडेर नि।
अस्तिकोसँग?
अब त 300, अब त्यही गर्दा ठिक्क हुन्छ। हुस्से नै हुस्से भयो, हुस्से नै हुस्से भयो।
आँखै नदेख्ने गरी पो उस्या लाग्छ नि मलाई।
ऊ रातो एरिया यहाँ त गइन्छ है खेरो भनेर गहिरो खोला पक्कै पनि त्यहाँ निकै ठुलो।
त्यति टाङ्ने बुद्धि आएछ।
1 किलोमिटर बाँकी। गाडी लाइट न के साह्रो ट्रक हिँड्दो रहेछ। ताप्लेजुङ जाने ट्रकहरू पनि यतैबाट आउँछ, सबै जाने ट्रक यतै आउँछ। तेह्रथुम जाने त तेह्रथुमपट्टिदेखि जान्छ, ताप्लेजुङबाट आउने ट्रकहरू पनि यताबाट आउँछ भनेको नि।
ताप्लेजुङ जाने यताबाट तेह्रथुमको पर उसबाट आउँछ नि, कोरिडोर बाटोबाट। बराबरदेखि पार छिरिहाल्छ नि, कुकुर डाँडा भन्दाखेरि।
ए
मङ्गलबारे उतापट्टि गयो कि कतापट्टि गयो? यता गयो होला।
पल्लोपट्टि गयौँ ल।
यता मङ्गलबारे साइड भन्छ।
उस्तै हो, भएन एकैछिन। ल भयो, बस्नु भयो।
कति छिटो तात्तेछ यो?
ए तड्किरहेको छ।
कति भयो?
अब चाहिँ गाह्रो छ। हामीले यस्तो बाइक कुदाउने छ।
यताबाट आउँदैछ,
अगाडिदेखि कि पछाडिदेखि?
अगाडि आउँदैछ। यो ट्याक्सीको पछाडि अगाडि
अघि जाँदा हुन्थ्यो, यत्रो पनि होइन।
ल अब बिहा गर्ने बेला एकछिन
अब के गर्नु, बाइक कता सार्नु?
एकछिन ठिक छ होला। अलिकति अलिक
ल यहाँ टक्कै लाग्छ। गाए
अब हामी अगाडि अझै आउँदैछ,
ठोक्किन्छ र फेरि भत्काइदिनु। ल
पर्दैन पर्दैन।
पर्छ, कटिहाल्यो नि।
ल आयो।
ए जाठो, झन्डै जाठो हो यो।
के भयो?
के गर्नुभएको?
जहाँको तल के झऱ्यो
केही झरेन, यो अगाडि ठोकिएको त लेगार ठोकेको,
भयो
लेगार ठोकिरहेछ। तपाईँ किन उफ्रेर निस्किनु भयो?
अनि झर्नु आँटिसक्यो जहाँ ल
छिटो चढ्नु न। तपाईँ त साइला भन्दा बिकामै पो हुनुहुँदो रहेछ।
गुराङ कि गुराङ आँटो ठोकिएपछि अनि झर्नु परेन।
त्यो लेगार ठोकेको उतापट्टि नभएर
अस्ति जाँदा त्यस्तै गरेर साइलाले लडायो।
त्यसरी हुत्तिँदाखेरि म लडी जाँदिनँ थिएँ, अन्जानमा बटारे गरेर म गइन्थेँ। खै धन्यले मऱ्यो म त। गाडी रोड अब के गर्नु, बाइक त जान्छ।
छैन
बाइक के गर्नु?
छैन
ए त्यसो यहाँ ल्याएर त पर्ने होला। ए जाठो कस्तो दाहिनेपट्टि मात्रै घुम्छ त।
जानु सक्ने
नझर्नु न, किन झरिराख्नु? बनाएर बस्नु। ठाउँ आइपुग्यो, यस्तो देखियो। एकचोटि तेल पनि थपेको छौँ न, तेल त एकचोटि पनि थपेको छौँ न भनेको। कति गाडी छ के यो इलाम खै झिकेर छ।
धारा पराएन त्यस्तो भनेर यहाँ अलि रिकन्डिसन हस्पिटल हर्न बजाउनु हुँदैन।
बजार जानु
दाहिनेबाट काट्नु मिल्दैन र म त त्यसैले काटेँ। हजुर आया खुट्टा दुखेर मरेँ। गरेर बाटो भयो। एउटै खालको बाइक तर 200 सिसीको
यो
एमजे तल्लोपट्टि होइन। आमा म के गर्नुभएको ल,
अब फेरि बङ्गलोर
कस्तो चिप्ली गयो,
मेरो खुट्टामा चाहिँ डह्रो खुट्टा छिर्ने
बाङ्गो गरेको होइन घुमाउने भएको चिप्ली गयो पछाडिको टायर, गोटी बिनाको टायर नसाटै नभने हान्ने दुर्घटना भएको हामीलाई।
पछाडि मान्छेको लोड एकपट्टि ढल्क्यो पछाडि गर्नु
तपाईँको 80 किलो लोड छ अनि अलिकति यस्तो गर्नु भएन भने बाइक पल्टिहाल्छ। हुन्छ घरिघरि, यो त सामान्य हो। विशाल सट्टै एकैचोटि जान्छ। छिटो लड्नु न, भयो भयो होइन।
लड्नु न भन्छ, झर्नु न भनेको गएको छैन।
कुन खालको मान्छे यति ढिलो गरेर यस्तो त भिजेर मरिने न।
गएको यस्तो मिलाएर पनि हावाले कता पुऱ्याउनु
के हावा कुरा पाउनु पऱ्यो भने अरे खोलेर हाल्छु नि।
यस्तो भयो नि
अलिअलि त भइहाल्छ नि।
के निस्किन्छ त?
अरू केही थिएन। Guys.
मैले यता गएँ, या त याद गरेको थिइनँ मैले, के पो भन्नु पनि भएन त तपाईँले। यो मिलाउँदै थिएँ, कतिखेर पुगेको थिएँ थाहा नै भएन। ब्रेक अगाडिको लाग मिरर मिलाएको कहाँ एकैचोटि पर।
घरमा पनि आउँछु।
चिप्लिन्छ अलिकतिमा यस्तो हल्ल्यो भने। बाटो समात्नु है। बन्द रहेछ, बन्दै रहेछ। ऊ त्यहाँ पर देख्नु भएन गेट लगाएको।
ओइ, उता कसरी जानु?
हँ, ए बिस्तारै जानु नि, त्यो बन्दै मात्र भयो, तपाईँले देख्नु न। फोकसमा कुदाउनु दिनु न मलाई, फोकसमा कुद्नुपर्छ। त्यसमा गइसकेर यो नेपालको हालत कहाँ भयो? कता उता होइन, देब्रे जहाँ मलाई तानै खोजेन त। हामी कति धेर भएको भरे ड्वाङ्गै ठोकिदियो भने त सक्यो, तिर्न सकिँदैन। बाइक त सानो चिज त ठोकिँदैन त्यो त, भने कहिले कहिले ठोकिन्छ।
65 किलोमिटर पर।
बलिरहेछ त, अघिदेखि देख्दैन अगाडिको लाइट हो। के भयो भिडियो गर्दा झन् गाह्रो भयो। यसै लाग्यो के गर्ने, तातो बत्ता छ देखिँदैन। घन्टी घन्टी घन्टी, यो हो मेरो घन्टी। आमामा कति घन्टा भएछ त? Charge full charge. के भयो? के हो? चढ्नु न।
60 किलोमिटर भयो। कहाँबाट भएको हामी?
राखेबाट होला नि।
राँकेबाट गन्ती 60 किलोमिटर भयो।
60 भयो।
60।
300देखि स्टार्ट हो।
अहिले दुइटै जाडो जाडो जाडो। आहा, कति मजाले मुखियामा बस्यो। गिक्सर गिक्सर गिक्सर। कति सानो बल्ब हो।
खाल्टा खाल्टी देखिँदैन, त्यो चमरो देखिँदैन के।
होइन, खाल्टा खाल्टी त अलिक देखिन्छ, तर टाढा छेउमा आएपछि मात्रै देखिन्छ।
पछि देखेपछि के फाइदा?
यहाँ अगाडिको गाडीहरू पो देखिनु पर्यो त, सबसे ठुलो समस्या त त्यहाँ पो छ त। गाडी नै देखिएन भने त नि।
त्यो बाल्नु त टालेर आएको हुन्छ कि
म त देखिरहेको छु बेसी।
त्यो देखिरहेको
अहिले पानी सर कुदाउँदैनन् कसैले। म यस्तो दमदार हुनु पऱ्यो न मान्छे।
छिटो बाटो
अनि दाहिनेपट्टि
त्यो पछि आउनु
ए कता हो?
माथि
खोला। जाडो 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 जाडो। आजको पानी यस्तै पानी।
कति छिटो पर्छ यहाँ।
पर्नु त स्लो नै पर्दैछ कि हामी छिटो कुद्दैछौँ त छिटो पो हजुर।
आउँछ यो
अनि तपाईँले खै रेनकोट ओढ्नु पर्दैन? मेरो त फोन भिज्यो, अरू केही भिजेन।
यहाँ रोक्ने
एकछिन एकछिन, यो पानी रहन्छ होला हौ, स्पिडमा हान्नु क्या हो? कि
मोबाइल भित्र कि भनेर
तपाईँको
मेरो त गोजीमा त्यस्तो
सामान्य स्पिड।
ज्याकेट अलिअलि ज्याकेटलाई
यो कति यहाँ चिप्लिँदो रहेछ, बिस्तारै कुदाउने होला। धुम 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 है, धुम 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 धुम। तल कि माथि? माथि नै हो।
अँ त्यही त त्यहाँ जान्छ त्यो।
एक 71 किलोमिटर।
परेको छैन होइन।
जान्छु है दाइ भन्नेलाई। अनि मिटर बलो कि बलो कता तल कि माथि? ए त्यो त त्यहीँ कुदेछ। कन्याम पनि कटियो। कन्यामको चिया बगान पनि कालो बगान, बगान सगान केही देखि
यहाँ पानी परेको छैन,
के खालको आम्मामामा धुमेको पनि हौ। ए ल ल। पछाडिपट्टि पनि पक्रिने न हौ।
हो, पक्रेको छु त
अँ अगाडिपट्टि मात्रै दुइटै हात छ कि जस्तो लागेर।
दुइटैले।
कसरी पक्रिनु हुँदैछ? यस्तो गरेर पछाडि पनि गर्नु भनेको नि कि कस्तो गर्नु हुँदैछ?
मैले पछाडि त्यो पक्रेको, उसको पक्रेको
यहाँ कति साह्रो भयो मलाई यहाँ कुदाउने, साह्रै अगाडि आएको जस्तो लागेर। बुढो मान्छेको लागि बनाएको।
तल चारालीमा त्यो भएको ठाउँमा त झिक्नु नलगा, त्यसरी कराउँछ फेरि चार।
कराउँदैन आफूले के गर्दा कराउँछ भने अब यो बाइक अर्कै छ, अर्कै बनायो भने चाहिँ कराउँछ।
अगाडि राख्नु दिँदैन क्या मोबाइल।
एकैछिन ल।
सालो मोबाइल गुदिन थाल्यो भने
ए।
नेपाल त क्या हो?
छिटो चढ्नु न, ढिलो गर्नु भएन, कहाँ थाम्नु सक्नु। खुटाक खुटुक खुटाक गर्नु। यहाँ साथी साथी रहेछ नि।
बेगेलुतिर त यस्तोमा त हावा जस्तै पल्टाएर पो चलाउँछ।
खै। बोर्डर आइपुग्यो।
त्यहाँ बसेको के
यहीँ नै गइसक्यो अघि। ऊ तलै झापाहरू देख्यो।
अब भएको ठिक्क बसदेखि तल त
निकै बचाएर कुदाउनु हुँदो रहेछ। अब टर्निङ आइपुग्यो, टर्निङमा ओभरटेक गर्नु मिल्दैन त्यहाँ बिस्तारै छ। कति अल्छी लाग्यो। निकै ठुलै रोड बनाउने विचार रहेछ।
चारालीमा त खतम हुने
नाङ्गे रहेछ। के मुलाको टिकाइदियो, के भयो? ठुलो भयो रोड। नाङ्गे छ, बिस्तारै जानुपर्छ। ठुलो बाटो आइपुग्यो।
इलेक्ट्रिकवाला।
सफारी हो, सफारी, सफारी भन्छ यो ब्याट्रीवाला।
यहाँ जानु त अलिक बोलाउनु त
राज आँखा झन्डै ठोकेको। अब यतिखेर आयो।
झापै रोकेर धन्नै। ए बसको बसले अगाडि फर्केको।
सिधै पाउँदैन पर गरम तान्दैन
हँ?
ट्रकै खतरा।
ल झापा खोइ झाप कुन खालको के गरेको हो?
के गर्नु माथि ठोकिएन
यो चाहिँ उचालौँ न।
के एकछिन
ब्रेक लगाएको झ्यापै हुत्यो नि। आयो
नछिर नछिर
अलिकति आठ यस्तो
झन् मुनि भयो उता यहाँ
लुकिङ फर्क्यो।
ठोक्यो नि ऊ त्यो लुकिङ ग्लास ह्यान्डल ठोक्यो नि।
यो ठोक्यो।
अँ त्यो ठोकेन, यो चाहिँ ठोक्यो नि माथि उसमा।
आज पहिलोचोटि आएको झन्डै मऱ्यो।
खुट्टा।
हुत्यो नि। आयो
दुइटै हात
आयो।
पानी भएकोसँग हेर त
आयो झन्डै गइयो म। आमैले कुदाउँदैछ रहेछ त्यहाँ पनि।
रेस्ट गरौँ है आज छेउमा लगा।
जाम एक्लै लेगार्डमा ठोकेको फिनिकै घुमो, लेगार्डमा ठोकेको फिनिकै घुमो। बा धन्य मऱ्यो म त। सेवारो पनि भन्दैनन्। के गरेको यो फुच्ची हो? भाउजूलाई त सेवारो, दुइटै भाउजूलाई एकैचोटिमा। भने ल्याइपुग्यो। कतिसम्म चाहिँ सिद्धिएछ,
कतिदेखि हिँडेछ राखेदेखि?
कति हुनेछ? ए मिटर चल्छ घरिघरि के भन्छ।
मिटर चल्छ?
100 कति रे?
131
130 होइन,
130
41
ए 43,
300 थियो नि त।
43।
143 हिँड्यो राखेबाट।
अँ साह्रै धेरै त होइन ल।
143 किलोमिटर।
अँ
143 राखेबाट। आया मरिन्छ। यस यहीँ झुन्डाइदिइराख्नु।
अनि त्यो हेलमेटमा भरे लडायो भने त टाउको त ठोकिँदैन नि।
आयो बल्ल आइपुग्यो।
यो त कस्तो त किन बढ्दैन यो?
यो अस्ति बिरामी भएर झन्डै
तान्नुपर्छ क्या त। अनि आँप खुवायो अरे नि, यतिखेर आँप खुवाउनु
ल घुँडा मात्रै पिल्छ्यो आज त।
घोडा
घुँडा बिल्छ्यो, लड्यो।
पिल्छ्यो त, यहाँ छाप लागिरह।
लड्यो नि बित्थाबाटमा जाने ट्रक मुनि पस्यो।
ए आमै
माथिल्लोपट्टि गएको भए त खुसी हुन्थ्यो, तल्लोपट्टि लड्यो त्यहाँदेखि तल त नहर पो थियो।
झन् अन्त म त साह्रै डर लाग्छ।
ट्रकले ड्याममा हानिदियो नि उसको।
होइन हानिदियो होइन, आफूले हानेको, ट्रकले हानेको होइन। त्यो हुत्तेर गएर ड्याङ्गे ठोकै घुमिहाल्यो नि।
ए केही त बिग्रेन होला।
केही बिग्रेर त्यो लेगार्डमा ठोकेर त्यस्तो भएको।
साह्रै डर लाग्छ अन्त म त यताउता पठाउँदा नि कति डर।
त्यही भएर आएको नि, नत्र म नआउने थिएँ।